सागरको गहिराई भन्दा गहिरो माया तिम्रो, हिमालको पानी भन्दा चोखो छ माया तिम्रो। पहाड जस्तै अटल रहोस् सधैँ माया तिम्रो। निराश निराश हुनेछ जीवन, तोडी गए विश्वास मेरो। पवित्र माया छोड्ने छैन साथी तिम्रो, तिम्रो मिठो मुस्कान सधैँ हेरिरहँ जस्तो, हेराइ झनै राम्रो।
नेपालमै बसेर केही काम गर्ने उनीहरूलाई वातावरण बनाइदिने हो। तपाईँहरूलाई थाहा छ होला, यस्तो किसिमको वातावरण नेपालमा छँदै छैन। नेपालमा कसैले केही अनुसन्धान गर्छु, केही गरेर नेपालको विकासमा चाहिँ म सहयोग पुर्याउँछु भनेर केही गर्न खोज्यो भने उसलाई सहयोग गर्ने एउटा मुसो पनि छैन नेपालमा। गर्नुपर्ने चाहिँ को हो त भन्दाखेरि सरकारले हो। सरकारले अहिलेसम्म त्यो कुरामा ध्यान दिएको छैन। ध्यान नदिने कारण के हो हामीलाई थाहा छैन, किनभने ध्यान त दिनुपर्ने हो। अहिले हाम्रो सरकारमा बसेका जति पनि नेताहरू छन्, जति पनि कर्मचारीहरू छन्, सबैले विदेश भ्रमण नगरेको कोही पनि छैन। सबैले चाहिँ विभिन्न किसिमको विकसित मुलुकहरू हेरेका छन्, देखेका छन्, भ्रमण गरेका छन्। तर देखेर के गर्ने? देखेर त्यसको चाहिँ केही त्यसबाट केही सिकिएन भने त्यो भ्रमण गरेको केही अर्थ हुँदैन।
यो रकमले ती अबोध निर्दोष बालबालिकालाई पढाउने शिक्षकलाई हामीले स्यालेरी दिनेछौँ। र मैले भन्नै पर्छ कि अहिले नेपाल सरकारले ती विद्यार्थीहरूलाई पढाउने शिक्षकहरूलाई शिक्षक स्यालेरीको व्यवस्था गरेको छैन। अहिले हामीले व्यक्तिगत ढङ्गले र नेपाली दाजुभाइहरूको सहयोगबाट 7 जना टिचरलाई स्यालेरी दिइरहेका छौँ र यो एउटा पहिचानसहितको नेपालको पहिलो विद्यालय हो र यस विद्यालयलाई हामी सबै मिलेर जगेर्ना गऱ्यौँ भने यस्ता सङ्क्रमित अबोध निर्दोष बालबालिकाहरूलाई हामीले अझ बढी ती बालबालिकाहरूलाई हामी सेवा दिन सक्छौँ र हाम्रा छोराछोरी भाइ बहिनी जस्ता ती बालबालिकाहरूलाई अझभन्दा अझ बढी आयु लम्ब्याएर हामीले बचाउन सक्छौँ। त्यसको लागि यो एल्बमबाट आएको रकम सही सदुपयोग गर्ने बाचा गर्दै अन्तिममा लभ भुचिङ मगरको यो टिमलाई र मनोज थापाको स्वरलाई एकदमै शुभकामना दिँदै र उहाँको अन्य साङ्गीतिक टिमका अन्य स्रष्टाहरूलाई पनि म अल the best भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
सफलताको लागि स्रष्टा द्वयलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। लगभग यति भनेर म बिदा हुँदा पनि हुने हो। समयको असाध्यै यहाँ पाबन्दी, 5 मिनटको समय दिनुभएको छ। तर एल्बम मैले सुने, यसभित्रका साङ्गीतिक सृजनाहरू मैले सुने र म आफू पनि एउटा सङ्गीतको कर्मठ विद्यार्थीको नाताले, सङ्गीतमा लागेको लामो समयको अनुभवको नाताले मैले नयाँ अपकमिङ भाइहरूलाई अथवा मेरो साथीहरूलाई नेपाली सङ्गीतको यो विशाल भूमिमा उहाँहरूलाई मैले स्वागत गर्नै पर्छ र त्यो पनि उहाँहरूको असाध्यै सुन्दर सृजना जसको मैले प्रशंसा गर्नै पर्छ। प्रेमालयमा रहेको पाँचवटा गीत, म सबै गीतको एक एक समीक्षा गर्दिनँ। एक नम्बरको गीतले असाध्यै छोएको छ। तपाईँहरूले एकछिनपछि सिडी लिएर जानुहुनेछ, सिडी लगेर घरमा सुन्नुहुनेछ।
जसमा निकिता थापाको पनि स्वर रहेको छ। अघि मनोजजीले गाउनुभएको आवाज हामीले सुन्यौँ। सागरको गहिराई भन्दा गहिरो माया तिम्रो।
लभ हुन्सिङ मगर र गायक सङ्गीतकार भाइ मनोज थापा मगरलाई बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। समय धेरै गइसकेको छ र मैले धेरै बोल्नुपर्ने आवश्यकता पनि म किन देख्दिनँ भने मभन्दा अगाडि बोल्नुहुने वक्ताहरूले यहाँहरू समक्ष धेरै कुराहरू राखिसक्नु भएको छ र फेरि मैले एल्बममाथि बोल्दाखेरि मैले आफ्नै मान्छेको बारेमा प्रशस्ति गाए जस्तो पनि त्यसको चाहिँ अर्थ लाग्ने हुँदा गायनको बारेमा, यसको सङ्गीत सिर्जनाको बारेमा त हाम्रो आदरणीय मित्र शान्तिराम राईज्यूले यहाँ प्रकाश पारिसक्नुभयो। यो म पनि म गीत लेख्ने, म जस्तो हाम्रो लभ जस्तै, हाम्रो लभ हुन्सिङ जस्तै म पनि गीतकार हो र उनको गीतकारिताको बारेमा एक दुई शब्द म यहाँ समक्ष राख्न चाहन्छु। गीत लेख्नु भनेको शब्दहरू छरिएर रहेको शब्दहरूलाई जोड्नु, यो चाहिँ के हो त भन्दाखेरि जस्तो अघि हाम्रो महावीर पुनले जसरी एउटा आविष्कार केन्द्र निर्माणको लागि उहाँले यसरी यो आर्थिक चिजहरू जो यसरी बटुल्दै हुनुहुन्छ, त्यस्तै एउटा गीत लेख्नेले पनि एउटा गौँथलीले माटो ल्याएर एउटा गुण बनाए जस्तो, चराहरूले रुखको हाँगा पातहरू बटुल्दै बटुल्दै ल्याएर एउटा राम्रो गुण बनाए जस्तो, आफ्नो बच्चाको लागि गुण बनाए जस्तो, तपाईँ अभिभावकहरूले कता कता विदेशमा गएर सम्पत्ति कमाएर ल्याएर एउटा काठमाडौँमा अथवा गोर्खामा अथवा कहीँ आफ्नो बच्चाहरूको लागि एउटा घर छाप्रो झुप्रो बनाइदिए जस्तो, त्यस्तै हो गीत लेख्नु भनेको पनि। टेन्सनहरूबाट पर पुऱ्याइदिने त्यस्तो भावनाको यो चाहिँ एल्बम चाहिँ सिर्जना भएको छ। त्यसकारण यो राम्रो छ। तर यो लेख्नु भनेको, सङ्गीत गर्नु भनेको, गाउनु भनेको त्यसको चाहिँ एउटा सीमा हुँदैन। यति नै गर्ने, यहाँबाट गोर्खा पुग्नको लागि यति किलोमिटर गइसकेपछि गोर्खा पुगिन्छ भने जस्तो यो सिर्जनाको क्षेत्र त्यस्तो होइन। सिर्जनाको क्षेत्र चाहिँ जति तपाईँ उक्लिँदै जानुहुन्छ त्यति त्यो पहाड फेरि अर्को अग्लाइ तपाईँको सामु आइपुग्छ। अर्को त्यो पहाडमा पुग्नुहुन्छ, फेरि अर्को अग्लो पहाड देखिन्छ उता, त्यसको अन्त्य नै हुँदैन।
यसमा धेरै मान्छे, अब मेरो फ्यामिली, मेरो परिवार, सबभन्दा पहिला त अब म यसको लागि धन्यवाद म मेरै आफ्नै अब अर्धाङ्गिनीलाई दिन चाहन्छु, मेरो आफ्नै श्रीमती, जसको साथ सहयोग माया सपोर्ट नभएको भए सायद यो एल्बम तयार हुने थिएन। मैले कापीमा लेखेको कुरा कापीमै बस्थ्यो होला। त्यही भएर उसको माया, केयर, अब मोटिभेसन, उसको सपोर्टलाई त मैले सधैँ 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 सराहना गर्नेछु। दुर्भाग्यवश ऊ यहाँ छैन। अनि यसको साथसाथै मेरो परिवार, मेरो साथीभाइ, मेरो शुभचिन्तकहरू, जसले मलाई यो एल्बम बनाउँदै गर्दा तैँले ठिकै काम गर्दैछस्, राम्रै होला भनेर अब सपोर्ट गर्नुभयो, उहाँहरू सबै सबै सबैलाई धेरै धेरै धन्यवाद। यो एल्बम मैले रहरले बनाएँ, एउटा रहरको कुरो हो। र अब यो अघि सञ्चोक दाजुले एउटा कुरा उठाउनु भएको थियो, मैले एउटा एल्बम बनाउँदा खेत किन्ने अथवा जग्गा किन्ने पैसा गयो भन्ने कुरा। यो एल्बम बनाएर पैसा कमाउला, म एल्बम बनाउँछु पैसा कमाउँछु भन्ने उद्देश्यले कदापि बनाएको होइन। यो पैसामा लगानी भएको एभ्री सेन्ट जति पनि मैले अब यो एल्बमको लागि र यहाँसम्म आउँदा जति पनि पैसा खर्च गरेँ, यो सबै कम्प्लिटली च्यारिटीको लागि हो। अब त्यसैले हजुरहरूले चाहिँ अब यहाँ अब अघि सञ्जोग दाजुले पनि भनिसक्नु भएको छ, 1 रुपियाँ दिनुभए पनि, लाख रुपियाँ दिनुभए पनि, नदिनु भए पनि अब त्यो सबै स्वीकार्य हुनेछ। अब हजुरहरूले 1 रुपियाँ दिनुभए पनि अब हजुरहरूलाई एउटा एल्बम आउनेछ गिफ्ट स्वरूप, उपहार स्वरूप, र 1 लाख रुपियाँ दिनुभयो दिनुहोस् अथवा 1 करोड दिनुहोस्, त्यसको लागि पनि एउटै एल्बम आउनेछ। त्यो चाहिँ सम्पूर्ण 1 रुपियाँ पनि हजुरहरूले यदि अब च्यारिटी गरेको छ, यहाँबाट पैसा उठाएर यहाँको पैसा यहीँ तिरेर अनि बाँकी भएको चाहिँ च्यारिटीलाई तिर्ने होला भन्ने सोच्नुभएको छ भने 100% गलत हो।